सुन्दर नेपाल बनोस्, आफ्नै देशमा रोजगार पाओस्, सबैलाई सुख शान्ति मिलोस् भन्ने तपाईँ हामी सबैको इच्छा अनि चाहना हो। त्यस कारणले तपाईँले भोट दिँदाखेरि आफैले सोच विचार गरेर चाहिँ सही व्यक्तिलाई भोट दिनुभयो भने भोलिको दिनमा पक्कै पनि सुन्दर नेपाल बन्नेछ होइन। त्यस कारणले चाहिँ तपाईँले दिएको भोट खेर नजाओस्। भोलिको दिनमा तपाईँले भोट दिइसकेपछि तपाईँ पछुताउनु नपरोस्, बेकारमा मैले यो व्यक्तिलाई भोट दिएछ भनेर तपाईँको मुखबाट तपाईँले भन्नु नपरोस्। त्यस कारणले चाहिँ अब अहिले चाहिँ कतिपय सोसल मिडियाको कुराहरू देखेर चाहिँ नि भोट हाल्ने व्यक्तिहरू छ होइन। कति चाहिँ अब लोभ लालचमा फसेर भोट दिने पनि छ भने कतिपय व्यक्तिहरू चाहिँ अब आफ्नै जातको भनेर त्यसरी भोट दिनेहरू पनि धेरै हुनुहुन्छ। त्यसरी भोट दिने भन्दा पनि तपाईँहरूले चाहिँ त्यो सोसल मिडियामा देखाएको कुराहरूलाई मात्र एक्सेप्ट गरेर त्यो कुराहरूलाई मात्र सत्य मानेर चाहिँ नि भोट दिने भन्दा पनि आफूले को व्यक्तिलाई भोट दिनेछ, त्यो व्यक्ति साँच्चीकै उहाँले देश विकास गर्नु सक्नुहुन्छ कि हुँदैन होइन, त्यो आफूले राम्रोसँग सोच विचार गरेर हेरेर तपाईँले भोट दिनुभयो भने एकदमै राम्रो हुनेछ। अहिले कतिपय व्यक्तिहरूले चाहिँ अब के गरिरहेछ भने एआईको दुरुपयोग गरेर चाहिँ सोसल मिडियामा जस्तै आफूलाई मनपर्ने व्यक्तिहरूको चाहिँ अब जस्तै नराम्रो भिडियोहरू भए पनि त्यसलाई राम्रो बनाएर चाहिँ प्रचार गर्ने होइन। आफूलाई मन नपर्ने व्यक्ति छ भने चाहिँ उहाँको त्यो जुन भिडियोहरू पोजिटिभ राम्रै बोलेको छ भने पनि त्यसलाई चाहिँ नेगेटिभ बनाएर चाहिँ पोस्ट गर्ने, अनि यो चाहिँ सत्य हो भनेर चाहिँ दुरुपयोग गरेर प्रचार गर्ने त्यो पनि एकदमै बढिरहेछ। किन भन्दाखेरि अब जो पनि आफ्नै पद पोजिसनको लागि मात्र लडिरहेको जस्तो पनि देखिन्छ होइन। एउटा आफ्नो देशको हितको लागि र देशको विकासको लागि भन्दा पनि आफ्नो इज्जत पदको लागि मात्र लडिरहेको जस्तो पनि देखिन्छ। त्यस कारणले तपाईँले सही व्यक्तिलाई छानेर भोट दिनुभयो भने भोलिको दिनमा सुन्दर नेपाल बन्नेछ र हाम्रो आफ्नै नेपालमा रोजगार पाउने, त्यसपछि चाहिँ तपाईँ हामी आफ्नै देशमा सुख शान्ति भएर खुसी साथ आफ्नै परिवारसँग बस्न सक्छौँ होइन। अहिले कतिपय व्यक्तिहरू बाध्य भएर विदेश हिँड्नु परेको छ। भोलिको दिनमा त्यस्तो नहोस्। आफूले भोट दिइसकेको व्यक्तिलाई आफैले नै नराम्रो भन्नु, मुखबाट नराम्रो वचनहरू बोल्नु नपरोस्। त्यस कारणले तपाईँको भोट यदि सही व्यक्तिलाई पाउनुभयो भने भोलिको दिनमा पक्कै पनि देश विकास हुनेछ। त्यस कारणले अब तपाईँले सही व्यक्तिलाई छानेर भोट दिनुभयो भने देश सुन्दर बन्छ भने तपाईँले मेरो दाजुभाइ अथवा मेरो जातको अथवा मेरो चिनचानको होइन भनेर अथवा कसैको हो हल्ला पछाडि लागेर चाहिँ त्यस्तो व्यक्तिहरूलाई भोट दिनुभयो, आफूले सोच विचारै नगरिकन भोट दिनुभयो भने पक्कै पनि भोलिको दिनमा देश विकासभन्दा पनि विनाश हुने चान्सहरू धेरै छन् होइन। त्यस कारणले तपाईँहरूले आफ्नो समय खेर नजाओस्। आफूले देशको भविष्यको लागि सोचेर हाल्नुभएको भोट खेर नजाओस्। ओहो, मैले त सही व्यक्तिलाई भोट दिएछु भनेर तपाईँ पनि खुसी हुन सकोस्। त्यस्तो व्यक्तिलाई तपाईँले भोट दिनुभयो भने भोलिको दिनमा एकदमै सुन्दर नेपाल बन्नेछ। त्यस कारणले चाहिँ आफूले राम्रो सोच विचार गरेर सही व्यक्ति छनौट गरेर चाहिँ भोट दिनुहोला भनेर म सम्पूर्ण नेपाली जनताहरूलाई रिक्वेस्ट गर्न चाहन्छु। जो जो व्यक्तिहरू यो चुनावको लागि उठ्नुभएको छ उहाँहरूलाई पनि के रिक्वेस्ट गर्न चाहन्छु भने तपाईँहरू पद पोजिसनको लागि भन्दा पनि होइन, आफ्नो देशलाई चाहिँ विकास गर्छु, जनताको हितको लागि काम गर्छु भन्ने सकारात्मक सोच लिएर चाहिँ साँच्चीकै देश र जनताको लागि सोचेर काम गर्नुहोस्। र यदि तपाईँहरूले यस्तो गर्नु सक्नुभयो भने भोलिको दिनमा तपाईँको कार्यकाल सकिसकेपछि पनि हरेक जनताले तपाईँलाई सम्झिनेछ, हरेक जनताले तपाईँलाई हृदयदेखि नै सम्मान गर्नेछ। र तपाईँ यस्तो व्यक्ति बन्नुहोस् कि तपाईँको कार्यकाल सकिसकेर पछि तपाईँ यो संसारमै नरहे तापनि तपाईँको नाम हरेक व्यक्ति, हरेक जनताले लिन सकोस् र त्यस्तो व्यक्ति बन्न सकोस्। सबैको चाहिँ मनमा सकारात्मक सोच विचार आओस् भनेर पनि प्रार्थना गर्न चाहन्छु। हस् त, धन्यवाद।